www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत छ। म हुँ श्याम हरि शिव भक्ति र खास गरिकन फिल्म क्षेत्रसँग रिलेटेड पर्सनसँग हामी जोडिने गर्छौँ, रोचक कुराकानी गर्ने गर्छौँ। र आज रोचक कुराकानीका लागि मसँग हुनुहुन्छ एकजना नवनायिका जसको नाम हो रेशमा घिमिरे। र रेशमा घिमिरेको कुराकानी गर्नुपर्दा उहाँ थोर थोरै गीत पनि गाउनुहुन्छ र गायिकाको रूपमा परिचित हुने चाहना तर नायिकाको रूपमा यति बेला धुम मचाउन आउँदै हुनुहुन्छ एउटा फिल्मको साथ। फिल्मको नाम हो यो साइनो मायाको। र चैत्र 4 रिलिज फिल्मको नायिकासँग अब के के कुराकानी हुन्छ यतैतर्फ लागौँ। स्वागत छ यहाँलाई
Thank you दाई।
दाई।
Thank you.
यहाँले दाई चाहिँ प्राय सम्बोधन गरि नै हाल्ने शब्द हो कि हो?
हामी त्यस्तै हुन्छौँ कि अलिकति अलिकति इमोसनल भइदिइहाल्छ दाइ देख्ने, दाइ जस्तो मान्छे देख्ने बित्तिकै।
तर म त भाइ जस्तो देखिन्छु रे भनेर मार्केटमा सुन्नमा आउँछ।
के भन्नु, भाइ भन्नु कि दाइ भन्नु?
जे भन्दा नि हुन्छ,
ओके, के नाम हजुर?
दुवै नभन्दा नि हुन्छ।
दुवै नभन्नु ल।
अनि रेशमा घिमिरे नायिकाको रूपमा किन नायिका हुनुभयो तपाईँ?
हजुर, अब नायिका सानोदेखिको इन्ट्रेस्ट, त्यस पछाडि एकदम भन्छ नि ऐना हेर्दै नक्कल पार्ने, सानोदेखि चुलबुले बानी, अनि अलिकति नायिका नायिका जस्तो हो कि भनेर सबैजनाले होइन सपोर्ट गरेर आज यही हो नायिका भन्न पुगेँ।
भनेपछि सानोदेखि नक्कली हुनुहुन्थ्यो तपाईँ है?
अलिकति अलिअलि त्यस्तो धेरै पनि होइन।
नक्कले नक्कलै पाराको। किन त्यो नक्कलमा चाहिँ यहाँ सानैदेखि त्यो चुलबुले टाइपको त्यही ब्याकग्राउन्डमा हुर्केर हो, त्यही फ्यामिलीमा?
खै होइन नि, मेरो फ्यामिली चाहिँ एकदम स्ट्रिक्ट होइन, सायद धेरै स्ट्रिक्ट भएर नक्कली भएको होला होइन। अब अलिकति नक्कल पारे बित्तिकै नानी के लगाएको त्यो लिपस्टिक नलगा भन्नुहुन्थ्यो, अनि अलिक पर गएपछि आफै डढेर हिँड्ने के। सो त्यस्तो त्यस्तो होइन,
यो नक्कलीको नक्कलीहरू नि थुप्रै होला नि, के छ?
छैन नि यो नक्कली चाहिँ छैन, नक्कली चाहिँ नबनाएकै हो, टेन्सन हुन्छ क्या, नभ्याएर पनि यो सब फर्स्टमा चाहिँ होइन, अनि अलिकति टेन्सन हुन्छ भनेर।
किन नभएको? किन नभ्याएर हो कि टेन्सन पहिला नै परिसकेको जस्तो लाग्छ यसो हेर्दा?
छैन छैन, साथीहरूको देखेँ होइन, त्यही भएर टेन्सन हुन्छ भनेर नबनाइकन बसेको।
बनाउने मन चाहिँ छ जे होस्।
छैन, अहिले सोचेकै छैन।
फिल्मको टाइटल हेर्दा त धेरै मायाको साइनो गाँसिसक्नु भयो कि भन्ने लाग्न सक्छ, यो साइनो मायाको छ होइन?
फिल्मबाटै अगाइसकेँ धेरै, अगाइसकेँ त्यो माया गर्न चाहिँ।
अगाउनु भयो।
अब अलिकति अलिकति के भन्नु, अब त्यस्तै त्यस्तै खालको अर्को अरू अरू मुभी गर्नुपर्छ, माया बिनाको मुभी।
तपाईँ गीत पनि गाउनुहुन्छ है?
थोरै
ल गुनगुनाउनु त,
गाइदिउँ,
गाइदिउँ
जुन भए पनि हुन्छ।
हुन्छ।
हिन्दी गाइदिउँ, नेपाली हिन्दी भन्यो भने क्रिटिसाइज होला नि।
नेपाली।
नेपाली गाउँछु ल। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मन चोरिसकेछन्, त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने, माया भन्नु यस्तै नै हो मलाई मात्रै यस्तो, धुँदा पनि जाँदै नजाने। सक्यो।
अनि यति मिठो गीत गाउने मान्छे गायिका नबनेर किन नायिका बन्नुभयो त तपाईँ?
अब भर्सटाइल क्यारेक्टर बन्न मन पराउँछु होइन, त्यही हो। अब
रेशमालाई के भोलिको दिनमा स्थापित नायिकाको रूपमा परिचय गराउन पाइएला त?
अभियसली पाइन्छ नि दाइ, तपाईँहरूको मायाले त हुन्छ होला।
अब यो ड्रेसअप बडो गजबको लाउनु भएको छ के अब गर्मी महिना सुरु भएको भान भएको हो कि खास के हो?
हो, अब गर्मी महिना लाग्यो भनेर भनेको, साइन एन्ड सिम्टम्स देखाएको गर्मीको।
अनि यस्तो ड्रेस कम्फर्टेबल भएर हो कि अलि मान्छेहरूले हेरिदिउन् भनेर?
दुइटै हुनसक्छ नि, दुइटै हुनसक्छ, दुइटै कम्बिनेसन हो।
अघि नै भन्नुभयो नक्कली नक्कली छु भनेर। बाटामा हेर्नेहरूले कतिको आँखा मारिरहेको हुन्छन् त?
आँखा त मारिरहेको हुन्छन्, अब कसैले सोसियल स्माइल दिइराख्नु हुन्छ, म पनि हाँसिदिन्छु, त्यही हो।
यहाँको पढाइ चाहिँ कहाँ पुग्यो त? तपाईँ त हेर्दा जवान देखिनुहुन्छ, भर्खरै आमाको काखमा बसेर पढ्दै गर्ने उमेरको मान्छे नायिका हुन आउनु भएको छ होइन?
हजुर, म अहिले चाहिँ ब्याचलर गर्दैछु, ब्याचलर इन नर्सिङ गर्दैछु, त्यही हो।
अनि बुवा मम्मीले के भनिरहेछन् त?
बाबा मामा त फुल सपोर्टमा हुनुहुन्छ ना, अब एउटै छोरी होइन, प्याम्पर गरेर राख्नु भएको छ घरमा पनि, कान्छी छोरी जे गर तर एकदम आफ्नो लिमिटमा गर होइन, त्यही हो। लिमिटेसन र बाउन्ड्रिज छ, त्योभन्दा ननाग्नु, तर राम्रो गर्नु, सबैजनाको अगाडि राम्रो मान्छे भएर चिनिनु भन्नुभएको छ।
नेपाली फिल्म हेर्नुहुन्छ तपाईँ?
हेर्छु धेरै, मनपर्छ।
पछिल्लो समय कुन हेर्नुभयो?
मैले के हेरेको थिएँ, मैले लुट हेरेको थिएँ, लुट पनि, लुटपछि पनि यो के भन्छ छक्का पन्जा हेरेको थिएँ, धेरै नै राम्रो मुभी हो।
लुट 2 कि लुट हेर्नुभयो?
लुट हेरेको थिएँ।
ए धेरैवटा मुभी हेरेको छु नि, सबभन्दा पहिला सानोमा हेरेको भनेको माइली हो। त्यतिखेर मामुसँग झगडा गरेर माइली फिल्म हेर्न गएको थिएँ। त्यही हो, धेरै राम्रो छ।
अब कुन नायकसँग रोमान्स गर्न मन छ त यहाँलाई? थुप्रै नायकहरू छन् नेपालमा त है।
रोमान्स चाहिँ कोसँग? मलाई प्रदीप धेरै मनपर्छ अनि दया ह्याङराई चाहिँ मेरो मुटु हो होइन, त्यही हो।
दयाहाङ राई मुटु, प्रदीप खड्का धड्कन।
दुइटै, एउटा चारवटा भल्भ हुन्छ होइन, अब दुइटा भल्भ चाहिँ प्याक भइसक्यो, अब दुइटा भल्भ बाँकी छ।
प्रदीपको के मनपर्छ तपाईँलाई?
प्रदीपको स्माइल मनपर्छ, एक्टिङ मनपर्छ, क्युट छ, धेरै नै क्युट हुनुहुन्छ, सरी।
अब प्रदीपले प्रेम प्रस्ताव राख्यो भने के गर्ने?
त्यो त सोच्नुपर्छ कि प्रेम प्रस्ताव चाहिँ अलिकति मैले भने नि अगाडि नै प्रेमतिर पर्दिनँ।
आओस् चाहिँ लागिरहेछ।
आओस् अलिअलि त्यस्तो भइहाल्छ नि।
अब मेकअप थुप्रै गर्नुहुन्छ जस्तो लाग्छ, राम्रै बनेर हिँड्नु भएको छ। कति खर्च हुन्छ मेकअपमा?
अब मेकअपमा हुन्छ नि, छोरी मान्छे हो, अलिअलि त राम्री बन्नै पऱ्यो नि, मेकअप अलिक आँखा गाजल लगाएर होइन। तर प्रायः जस्तो म मेकअप चाहिँ गर्दिनँ होइन, त्यही हो अलिकति अब अलिअलि गर्छु मेकअप। खर्च भनेको त्यस्तै हुन्छ अलिअलि, अब नभन्नु होला,
ल खर्च त हुँदो रहेछ, कमाइ चाहिँ के हुन्छ त, कति हुन्छ?
म किन भन्नु त्यो कमाइ झन् कमाइ सोधिरह। त्यही हो, नर्स हो, अब बुझ्नु न मिलाएर कति हुन्छ।
बचत कतिको हुन्छ त्यसो भए मासिक?
बचत चाहिँ केही छैन, बचत चाहिँ केही गर्दिनँ, के केमा एक्सपेन्ड गरिरहेको हुन्छु होइन, त्यो छैन बचत त्यति धेरै गर्दिनँ। त्यो बचत गर्ने बानी चाहिँ राख्नुपर्छ अब।
तपाईँ नर्स पढ्नुभयो होइन, हिरोनी हुनुभयो, अनि गाउने क्षमता पनि छ, यो कम्बिनेसन नमिले जस्तो भएन भने?
हजुर हजुर हजुर, झन् राम्रो जस्तो लाग्छ मलाई चाहिँ। सपोर्ट गर्नु छैन, कम्बिनेसन मिलिरहेको छ नि झन् कस्तो राम्रो। कतिखेर मन लाग्यो भने गाउने, कतिखेर मन लाग्यो भने नाच्ने, एक्टिङ गरिदिने। अब घरमा अलिकति ढिलो आयो भने अलिक नक्कल पारेर रुए जस्तो गरेर एक्टिङ गरेर मामु सरी भन्ने, मन पग्लिन्छ मामुहरूको पनि। त्यही हो, सबैतिर युटिलाइज गरिरहेको छु सबै ट्यालेन्टलाई।
तपाईँ कतिको झगडालु हुनुहुन्छ नि?
झगडालु चाहिँ म छैन, you can ask everybody होइन, मेरो साथीहरू सबैजनालाई चाहिँ होइन, बरु झगडा गरेरलाई चाहिँ मिलाउँछु, सबैजना खुसी हुन्छ मसँग। अनि रिस चाहिँ मलाई एकचोटि झनट्ट रिस उठ्छ होइन, त्यसपछि आफै सेलाउँछ, आफै जोसँग रिस उठेको छ त्यसलाई नै गएर सरी भन्छु, माया गर्छु।
अहिलेका नयाँ नायकसँग कोसँग डेट जान मन छ यहाँलाई? अनमोल केसीदेखि प्रदीप खड्का होइन, थुप्रै छन् अप्सनमा त, कोसँग डेट जान मन छ?
डेटमा चाहिँ कोसँग जाउँ हौ? मलाई प्रदीपसँगै।
प्रदीपसँग डेटमा गएर के गर्नु जस्तो लाग्यो?
या कफी डेट नि, अरू त के गर्ने हो र भगवान्।
कफी पिउने आउने सक्यो होइन?
सक्यो, अब अलिअलि कुरा हुन्छ होला होइन। अब नर्मली डेट चाहिँ म त्यस्तो गएको छैन अहिलेसम्म, हुन्छ नि डेटिङमा जान्छ भन्छ नि, भ्यालेन्टाइन डेज यताउति केही पनि छैन त्यस्तो गरेको अहिलेसम्म, मन पराएको ओरेको पनि छैन।
कुनै राम्रो केटाले प्रस्ताव गर्यो भने स्वीकार्नुहुन्छ?
कति प्रस्ताव प्रस्ताव गरेर हो कि स्वीकार्दिनँ अहिले त, अब बुझ्नु पऱ्यो नि सबै कुरा होइन। अब उसको पनि के छ एम्बिसन होइन, अब त्यही अनुसार हुन्छ मेरो चाहिँ।
अब फिल्म आउँदैछ, फिल्ममा के छ दमदार भूमिका केही छ ताकि रेशमा भनेको चाहिँ यही केटी हो है भनेर भोलिका दिनमा अडियन्सले पनि मार्क गर्ने खालको?
छ नि, अब त्यही हो, माया गर्न सिकाउँछु होइन, माया कसरी गर्नुपर्छ भनेर। अब छैन, त्यही त नि, त्यहाँबाट कति धेरै अब आफै सिकिहालिन्छ नि, माया गर्नेहरूको वरिपरि बसेर माया गर्न पनि सिकेँ।
खै तपाईँ आफैले माया गर्नुभएको छैन, कसरी सिकाउनुहुन्छ?
अलिअलि कस्तो हुन्छ मायामा बिछोड हुँदाखेरि त्यो पनि भोगिसकेँ, अब के गर्नु माया भनेर बसेको नि।
अनि यो उमेर फिल्मका लागि आउने सुइटेबल उमेर जस्तो लाग्छ कि अथवा चाँडै आए अथवा ढिला, के छ?
चाँडै पनि आयो होला होइन, अलिकति अझै म क्वालिफाइड हुन जरुरी छ, मैले यो कुरा इन्डस्ट्रीलाई मजाले बुझ्न जरुरी छ, अनि धेरै आफूलाई निखार ल्याउनु जरुरी छ, धेरै कुरा सिक्नुपर्ने छ। त्यही हो, अलिकति छिटो भयो कि, तर पनि ठिकै छ, अहिले नै बुझेँ।
कति वर्ष छिटो भयो जस्तो लागिरहेछ?
3 वर्ष।
3 वर्ष। अनि नायिका हुन के के चाहिँदो रहेछ त?
नायिका हुन सबैभन्दा पहिला भनेको डिसिप्लिन, अनि फ्यामिलीहरूलाई होइन टाइम दिनुपर्छ जस्तो लाग्छ। फ्यामिलीलाई पनि टाइम दिने, यतातिर पनि टाइम दिने, अनि सबैजनालाई एउटै सम्मान रूपमा हेर्ने, कसैले रुडली बोल्दै हुन्छ भने होइन उहाँहरूलाई सम्झाउने, उहाँहरूसँग राम्रोसँग अझै राम्रोसँग बोलिदिने, त्यही। अनि पर्सनालिटी मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
त्यो मेन्टेन भइरहेछ नि अहिले होइन?
अफकोर्स।
पत्रकारले कुन प्रश्न नसोध्दै हुन्थ्यो भन्ने लागिरहेछ,
तपाईँको मुभी फ्लप हुन्छ कि हिट हुन्छ भनेर नसोधियोस् जस्तो लाग्छ।
किनभने
त्यत्तिकै अब त्यो त अब चैत्र 4मा थाहा हुन्छ नि त। त्यही।
के छ आगामी दिनमा अब पनि कुराकानी त हाम्रो भइ नै हाल्छ। फिल्मी कुरा टिभी हेरिरहनु भएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई त सम्पूर्ण दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु म पूर्वेली रेशमा घिमिरेको तर्फबाट।
अनि हाम्रो चैत्र 4 गते यो सानो मायाको रिलिज हुँदैछ, प्लिज हेरिदिनु होला, सबैजनाले माया गर्न सिकिदिनु होला, हामीलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि हाम्रो फिल्मी कुरा चाहिँ मा चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न प्लिज नछुटाउनु होला भन्न चाहन्छु।
www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।